आज तपाईँको चाहिँ भ्यालेन्टाइन डेको दिनमा यस्तो खालको तस्बिर आउन अलिकति आश्चर्य लाग्यो नि तपाईँलाई? अरू बेला पनि सार्वजनिक गर्न सक्थ्यो नि त, हिजो गर्न सक्थ्यो।
खुइलीले सही दिन छानेछ त। भ्यालेन्टाइन डेको आज प्रमुख दिन होइन, त्यही दिनमा केपी शर्मा ओलीजीसँग ओठमा ओठ जुदाएर किस गरेर फोटो हाल्न पाउनु त धेरै राम्रो कुरो हो।
अनि
भने मतलब यो फोटोबाट के थाहा हुन्छ भने खुइली, नबिना सिलवाल खुइली केपी शर्मा ओलीको ठुलो फ्यान रहेछ भने यहाँबाट थाहा हुन्छ।
एकदम
जस्तै यहाँ अहिले मैले नबिना सिलवाल खुइलीलाई गाली गरिदिएँ भने मलाई यति तारिफ आउँछ, मलाई थाहा छ क्या।
एकदम हो,
तर म यहाँ के भन्छु भने खुइलीको यो व्यक्तिगत स्वतन्त्रता हो।
सही कुरा हो।
उसले एमालेलाई मन पराउँछ, केपी शर्मा ओलीलाई किस खाएको lip to lip tongue kiss गरेको उसले कल्पना गर्छ भने उसको अधिकारको कुरो हो। केपी ओली भनेको सार्वजनिक मान्छे हो,
नाफा घाटा पनि उसैले नै हो नि अब, होइन? उसैले सम्झिनु पर्यो।
त्यो उसको इच्छा हो। त्यो खुइलीलाई पनि म के भन्न चाहन्छु भने होइन, यस्तो फोटो हालेर अब उहाँको हेटरहरूलाई त राम्रो जवाब हो, गतिलो जवाब हो, ठिक छ होइन।
त्यही त,
तर खुइलीको यो पोस्टले खुइलिने चाहिँ फेरि ऊ अब खुइलिँदैन, केपी ओली खुइलिन्छ, केपी ओली खुइलिन्छ, एमाले खुइलिन्छ।
ऊ आफै खुइलिने हो फेरि। ए केपी ओलीले खुइलिने भयो अब।
किनभने यहाँ
होइन, जय दाइ मन बसे पनि भयो नि, जस्तो तपाईँलाई जति गाली आए पनि तपाईँ आनन्दले बस्नुहुन्छ, भोलि आफै जान्छ क्या तिनीहरूबाट हालेर, होइन?
म त कमेन्टै हेर्दिनँ, पहिलो कुरो कमेन्ट नै हेर्दिनँ।
अनि
तर एउटा चिज चाहिँ म खुइलीलाई भन्छु होइन, खुइली तिम्रो नाम पनि खुइली होइन, तिमी यो काण्डबाट धेरै खुइलिसक्यौ फेरि।
दिएको हो
म एउटा साथीको हिसाबले त्यति चाहिँ भनिदिन्छु।
दाइ भएको नाताले एउटा, होइन? दाइ भएको नाताले
दाइ चाहिँ म किन भन्नु नि, तिमी हावा खाऊ नर न।
दाइ के हो भनेपछि आज भ्यालेन्टाइन डे, तपाईँको इसारा त अर्कैतिर छ त फेरि।
भ्यालेन्टाइन डेको दिनमा त्यति राम्री खुइलीको दाइ नबनाइदेऊ न, दाइ नभन्नु ल भन्ने गीत सुने होइन।
ल ल, जय दाईको साथीको तर्फबाट भनौँ न।
अनि म तर एउटा नबिना जिस्केर भने नबिना खुइली चाहिँ होइन किन खुइलिन्छ भन्ने मैले भनिरहेको छु भने होइन, यो अस्तिको जेनजी आन्दोलनपछि एमाले धेरै ऊ भइरहेछ।
एकदम हो, हजुर हो नि, हो
प्रकाश सपुत सिद्धेन सिद्धै नि, बसन्त भन्ने फिल्म कर्लम कुर्लुमै डुब्यो।
हो,
एनजिओ आइएनजिओ डलरहरूले टिकट करोडौँको काट्दा पनि त्यो फिल्मलाई फ्लपै मानिन्छ क्या होइन।
सही कुरा हो। तपाईँले भने जस्तो कसैसँग दुश्मनी हो,
तर प्रकाश सपुत त बाटो थियो, प्रकाश सपुत बाटो थियो।
जम हानिहाल्नु भयो।
ए केपी ओली र एमालेलाई सपोर्ट लिँदा यस्तो हुँदो रहेछ भनेर ठ्याक्क रासोपामा गइदिनु भयो। अहिले रासोपाको माहौल छ, घन्टीमय छ, यहाँ जानुपर्छ भनेर प्रकाश सपुतलाई कतिले गाली गर्छन् नि, म त ठिक गरिस् भाइ भनिदिन्छु कि।
एकदम हो, एकदम हो, कम्तीमा आफ्नो लागि त राम्रो गर्यो नि त उहाँले, होइन? सिलवाल उर्फ खुइली नाम गरेको पात्रले एउटा चाहिँ आफ्नो वालमा एउटा गजबको फोटो सार्वजनिक भएको छ। दाइलाई एकचोटि हामी देखाउँछौँ, त्यसपछि हामी समीक्षा गर्छौँ एकचोटि, है त।
उहाँको बारेमा त अस्ति नै इन्टरभ्यू गरेको थियो होइन हामीले।
गरेको थियो दाइ, फेरि पनि उहाँले चाहिँ एउटा
नबिनाजी मलाई मनपर्छ कामको। ओ के हो यो?
दाइ एकचोटि देखाउनुहोस् ल यता पनि दर्शकलाई पनि के हो यो।
यो उहाँकै फेसबुक हो यो,
उहाँको आफ्नो पर्सनल तपाईँको चाहिँ प्रोफाइलबाट सेयर गर्नु भएको छ कि।
तर यो एआई होला।
माथि त अलिकति टाइटल पनि छ होला दाइ, हल्का पढ्नु होला नभए।
ल हजुरहरूको इच्छा मैले पुरा गरिदिएको छु। मेरो पोस्टको कमेन्टमा तथा नाम मुख छाडेर यस्तो फोटोहरू बारम्बार बनाएर मुख छाड्दै पोस्ट गर्नुभएको रहेछ। ए त्यो त एआईबाट हाम्रो केपी ओलीजीसँग यस्तो अरूले यस्तो बनाएर हाल्यो, उहाँले आफैले हालिदिनु भएछ।
चुम्बनको दृश्य देखियो यहाँनिर, आफैले हालिदिनु भयो। हो ल, यो आयो दाइ।
ठिक छ, यो उहाँको
ल अब यो विषयमा तपाईँको के छ राय? तपाईँ स्पष्ट रूपमा चाहिँ अब हरेक कुरामा विचार अभिव्यक्ति दिनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
नबिना सिलवाल खुइलीजीलाई म चिन्छु होइन, पर्सनल रूपमा पनि चिन्छु, अलिकति फ्री फ्रेङ्क भएर बोल्नुहुन्छ, उहाँको गीतहरू पनि मैले सुनिरहेको हुन्छु होइन।
एकदम हो।
केही समय अगाडि उहाँहरूले नै गाउनुभएको गीतको मलाई अफर पनि आएको थियो, ओइ चुम्मा चुम्मा भन्ने होइन, त्यो गीत पनि मैले छोडेको थिएँ।
ए हजुर हजुर,
त्यसमा चाहिँ के थियो भने त्यो गीत चाहिँ मेरो, त्यो गीतको प्रड्युसर चाहिँ मेरो साथी भाइ मेरो जीवन केसी भन्ने होइन, उसले पनि गाएको थियो, गीत ठिकै थियो, भाइरल हुने टाइपको छ भनेको थिएँ मैले होइन।
ए हजुर हजुर,
तर त्यहाँ चाहिँ त्यसको मोडल चाहिँ हाम्रो कुर्सी डान्सवाली ऋतु हुनुहुन्थ्यो, ऋतु बस्नेत होइन।
ए अँ ऋतु बस्नेत
अनि मलाई डाइरेक्टरले के भन्यो भने होइन, पैतालादेखि चुम्मा गर्दै गर्दै जाने रे
माथि जानुपर्ने। अँ
भन्यो। त्यसपछि बाघ तेरो गीत भनेर मैले त्यो गीत खेलिनँ, मैले डाइरेक्ट खेल्दिनँ त भनिनँ मैले, जीवन किनभने मेरो साथी भाइ होइन। अनि त्यसपछि म अलिकति अर्को सुटिङमा बिजी छु,
पछि भिडियो आउँदा त्यस्तै खालको आयो त अरूले गर्दा है,
मैले तर गीत हिट भयो त्यो। त्यही गीतले गर्दाखेरि अहिले कलौटे र ऋतु अहिले मोडलिङ क्षेत्रमा भाइरल जोडी त्यही गीतबाट भयो।
भाइरल जोडी। ए
मैले छोड्नु भनेकै उनीहरू दुईजनालाई चिट्ठा पर्नु भयो होइन, कसको भाग्य कता पुग्छ भन्ने त्यहाँबाट थाहा हुन्छ। त्यो गीतबाट मै भाइरल हुने रहेछ, तर मैले चाहिँ त्यो पैतालादेखि चाड्दै आउनु पर्ने भनेपछि म यस्तो गीत गर्दिनँ भने मैले होइन।
छोडिदिनु भयो। तपाईँ अहिले जहिले नि भाइरल हो नि जयकिसन दाई।
मलाई त्यस्तो गरेर भाइरल हुनु छैन। मैले सयौँ फिल्म गरेँ होइन, हिरोइनलाई एउटा लिप किस त आजसम्म एउटा फिल्म बाहेक गरेको छैन होइन।
हो नि, हजुर हो,
एउटा लक्ष्मी पूजा भन्ने फिल्ममा चाहिँ डाइरेक्टरले उसको के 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 गरेर मलाई त्यो गराइदियो होइन। न त मेरो सयौँ फिल्म छ होइन, अझ म आफूले बनाएको फिल्ममा त होइन केटीहरूलाई त्यो तिघ्रा देखाउने लुगा पनि लाउन दिन्न थिएँ म, हिरोइनहरूलाई यो छाती देखाउने लुगा पनि लाउन दिन्न थिएँ क्या।
ए तर हिरोइन त व्यापक हुन्थ्यो नि तपाईँको मुभीमा होइन?
हुन्थ्यो, तर म कहिले पनि होइन बरु डाइलगमा अलिअलि त्यो मिठो टाइपको दुई अर्थी शब्द हालिदिन्थेँ होइन।
आमा हजुर हो हो हो
म केटीहरू नङ्गाएर त्यसरी भात खानु छैन क्या मलाई।
एकदम
केटीहरू भनेको हाम्रो होइन चेलीबेटीहरूलाई नङ्गाएर होइन भात खानु पऱ्यो भने त्योभन्दा मरेको जुनी के होला र? ऊ त्यो राखेर बिस्तारै त्यो लाएर जाँदा हो बिस्तारै भएन त्यो गाड त कस्तो गरिहाल्छ।
एकदम हो हो हो
अनि जस्तै म चाहिँ पहिले मेरो मान्यता के भने केटी पैसै कमाउनु छ भने फिल्म नै किन बनाउनु पऱ्यो र?
एकदम हो हो
रन्डी अखाडा खोलेर बसे भयो नि त, त्यहाँ पो छ त पैसा त।
हजुर हो हो
विदेशमा जुवाहरू भन्दा नि त्यहाँ चाहिँ केटीहरूको दुबई साउथ अफ्रिका कता कता त्यो जुन त्यो 3 महिने त्यो डान्स बारमा पढाउँछ नि, त्यसरी दलाली खाए भयो जुन कतिले गरिरहेको हुन्छन् होइन।
जुवाघर खोले भइहाल्यो। हजुर हो हो एकदम हो
फिल्मै पैसै कमाउन नेपाली फिल्म जतिले पनि बनाउनुहुन्छ नि निर्माताहरू, उनीहरू सिर्फ नामको लागि आइरहेको हुन्छ कि मेरो विचारमा, दाम कमाउनको लागि यो करोडौँ लगानी गरेर हुँदैन क्या।
है। हजुर हो हो
अनि म चाहिँ त्यो टाइपको मान्छे, त्यही भएर मैले त्यो नबिना सिलवालजी र हाम्रो जीवन केसीजीको गीत मैले नखेलाएको थिएँ। अब अहिले आयो हाम्रो नबिना खुइलीको कुरो होइन, जुन केपी शर्मा ओलीजीसँगको त्यो फोटो सायद के भयो होला भने केही समय अगाडि उहाँले रासोपालाई
एकदम हो। को टिमलाई गाली गर्नुभयो हो हो
गाली गरेर उहाँले एमालेको सपोर्ट गर्नुभएको थियो, सायद त्यहाँ गाली आयो होला, यो फोटो एआईबाट बनाएर हालिदियो होला, पठाइदियो होला होइन।
एकदम हो हजुर हजुर
त्यही रिस फेर्नलाई उहाँले ल त मेरै आइडीबाट हालिदिन्छु भनेर होइन, तिमीहरू मात्र कति भाइरल हुने, म पनि आफ्नै मेरो आइडीलाई भाइरल बनाउँछु भनेर उहाँले हाल्नु भएछ।
त्यही त
ठिकै लाग्यो मलाई, किनभने होइन अरूले पनि बनाएर त हालिदिने रहेछ खुइलीको होइन।
एकदम हो हो। बरु आफूले एक्सेप्ट गरेको जति मान त के होला र होइन एक हिसाबले त।
अब यसमा गाली कम हुन्छ, खुइलीले एकदमै बुद्धि पुऱ्याइ, किन ऊ आफैले हाल्दैछ सिद्धिको नि। अब त्योभन्दा बढी के बनाउने त?
तर तपाईँको नेकपा एमालेको मान्छेहरूले तपाईँको त्यो चुम्बन गरेको दृश्यसम्म त्यहाँसम्म त नहाले भए हुन्थ्यो नि त,
नाला त्यो उसले नेकपा एमाले बना त होइन होला म, तर होइन यसबाट घाटा लाग्ने कसलाई थाहा छ?
होइन? तैपनि कसलाई दाइ
केपी शर्मा ओलीलाई नै हो भाइ।
कसरी दाइ अब?
चुनाव आइरहेछ, यदि भयो भने त 21 गते अब अति नै दिन बाँकी छ त होइन।
हो तपाईँले भनेको कुरा सही हो।
यस्तो चिजले घाटा लाग्ने चाहिँ फेरि केपी शर्मा ओलीलाई हो है।
ल केपी शर्मा ओलीको चर्ती कला भन्न बेर छैन यहाँनिर फेरि अब हेर्नुहोस् है।
मैले हिजो भर्खर मात्रै यो केपीजीको बारेमा एउटा इन्टरभ्यू हाम्रो थुप्रै मिडियाले लिनुभएको थियो, तिमीहरूले लियो कि लिएन कुनै होइन, त्यो बेला पनि मैले भनेको थिएँ केपी शर्मा ओलीहरूले होइन जति जति अरूलाई गाली गर्छ उनीहरूको भोट घट्ने हो क्या, बालेन शाहको भोट बढ्ने हो त्यो हिसाबले।
सही कुरा हो हो
अब खुइलीलाई पनि म के भन्न चाहन्छु भने होइन, यस्तो फोटो हालेर अब उहाँको हेटरहरूलाई त राम्रो जवाब हो, गतिलो जवाब हो, ठिक छ होइन।
त्यही त,
तर खुइलीको यो पोस्टले खुइलिने चाहिँ फेरि ऊ अब खुइलिँदैन, केपी ओली खुइलिन्छ, केपी ओली खुइलिन्छ, एमाले खुइलिन्छ।
ऊ आफै खुइलिने हो फेरि। ए केपी ओलीले खुइलिने भयो अब
किनभने यहाँ
होइन। जय दाइ मन बसे पनि भयो भने जस्तो तपाईँलाई जति गाली आए पनि तपाईँ आनन्दले बस्नुहुन्छ, भोलि आफै जान्छ क्या तिनीहरू बढाएर होइन।
म त कमेन्टै हेर्दिनँ, पहिलो कुरो कमेन्ट नै हेर्दिनँ।
अनि खुइलीले हरेक कुरामा रियाक्सन गरिरहेछन्।
आजकल मलाई के भन्छ भने पहिला एकताका अलिक त्यस्तै त्यस्तै भएर होइन अलिकति गाली खाइरहेको थिएँ केही 1-2 महिनाको लागि, त्यो म किटेरै भनिदिन्छु टाइम पनि 12 गाउँको बेलामा होइन।
ए हो हो हो
त्यो बेला मलाई मेरो फोटो जलायो, लास जलायो, मलाई हार्दिक श्रद्धाञ्जली भनेर भिडियो बनायो, गाडी एक्सिडेन्ट भएर मऱ्यो भनेर पनि बनायो होइन।
त्यहाँसम्म पुग्यो है हो। अनि
तर जब वास्तविकता थाहा पायो त्यसपछि त्यही मान्छेहरू मेरो फ्यान भएको थियो कि।
एकदम हो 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 हो
अनि त्यो बेला त हेर्दिनँ भने अनि आजकल मलाई मान्छेहरूले भन्छ कि मेरो साथीभाइहरूले होइन, तैँले त जे हाले पनि अलिक जसले पनि तँलाई तेरो प्रशंसा गरिरहेको हुन्छ,
हो नि हो। अहिले तपाईँको हरेक कमेन्ट बरु थोरै आउँछ, तपाईँको राम्रो आइरहेको छ है, मैले देखेको हो।
राम्रो आउँछ अरे, रियल हिरो भन्छ अरे, ऊ भनेर मलाई भनिरहेको हुन्छ होइन। म त्यो पनि हेर्दिनँ कि, म राम्रो पनि हेर्दिनँ नराम्रो पनि हेर्दिनँ।
बस बोलिदिने, आफ्नो अभिव्यक्ति राख्ने, सकियो त अब।
सिद्धियो, आफ्नो मनको अभिव्यक्ति राख्ने। म कुनो कसैको पैसामा बिकेर बोल्दिनँ पहिलो कुरो होइन। म कसैको झोलै झाम्टे हुन जान्न, आफूलाई जे लाग्छ होइन सत्य कुरा बोलिदिने हो। अथवा एउटा कुनै चिज बोल्दाखेरि होइन एउटा खुसी हुन्छ भने अर्को दुखी हुन्छ।
भइहाल्छ हो हो।
कि म मिडियामा आउनै भएन होइन, मिडियामा नआए होइन मेरो फ्यान फलोवर यति धेरै हुँदा नि हुँदैन थियो होइन।
एउटालाई सपोर्ट गर्दा हो नि भएन हो एकदम हो।
अनि त्यो हिसाबले सामाजिक सञ्जालमा पहिलो कुरो मिडियामा आउनै भएन।
तपाईँको एउटा छुट्टै एउटा आफ्नो स्थान छ नि त है।
आएपछि होइन ताली पनि स्वीकार्य छ, गाली पनि स्वीकार्य छ, गाली झन् स्वीकार्य छ।
एकदम हो।
गालीमा पनि होइन यदि मलाई सच्याउन अथवा होइन मेरो आलोचना अथवा मेरो गल्ती औलाएर गाली गर्नुभएको छ भने होइन स्वागत योग्य छ, म सच्याउँछु।
स्वागत योग्य छ नि त
तर प्रायः जसो गाली चाहिँ के हुन्छ भने त्यो झोले झाम्टेहरूको हो क्या, कि नेताका झोले झाम्टे हुन्छन् कि कलाकारका झोले झाम्टे हुन्छन् होइन, कि मेरो दुश्मनहरूको फेक आइडीहरू हुन्छन् होइन, त्यो हो।
एकदम हो अह हो
अब नवीना खुइलीको पनि त्यही हो, उसलाई अब मैले देखिरहेको थिएँ धेरै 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 गाली उसले पाइरहेको थियो।
हो दाइले मैले अलिकति जोडेँ यहाँनिर
अनि यस्तै एआईबाट जेनेरेट गरेका फोटोहरू केपी ओलीसँग पुरा लिप किस टङ किस होइन, त्यो आएपछि उसले खुइलीले के सोच्यो भने ल कति तिमीहरू मात्रै भाइरल भन्छौ, त्यो हाल्ने त्यो जसले हाल्छ नि त्यो नि आफ्नो आइडी भाइरल बनाउनुलाई हो क्या।
एकदम। अँ अह अह यो खोजेको यही होइन भनेर उसले देखाइदियो क्या।
जस्तै पहिला मलाई उसले पनि हालिदियो, त मात्रै किन भाइरल, म पनि भाइरल बन्छु, खुइलीले त्यो गरे।
अँ
पहिला जस्तै एउटा के विश्वकर्मा भन्नेले म मऱ्यो भनेर मेरो गाडी एक्सिडेन्ट पऱ्यो भनेर टिकटकमा भिडियो हाल्यो।
हजुर हजुर
त्यो मुर्दारको टोटल मैले त्यो टिकटक हेरेँ होइन, त्यो विश्वकर्माको सबैभन्दा बढी भ्युज 23, 24, 25 हुने रहेछ क्या।
अनि
त्यही मेरो भिडियो उसले अहिले पनि पिन गरेर राखेको रहेछ क्या। त्यो भिडियोमा केही नभए पनि 15-20 मिलियन भ्युज छ क्या।
हजुर हजुर आमामाम
उसले त्यो मसँग रिस गरेर राख्यो होला त, उसले आफू भाइरल हुन राख्यो, मलाई थाहा छ नि त, मेरै नाम युज गरेर त्यसले त्यो भाइरल भइरहेछ, त्यसको आइडी ग्रो भइरहेछ, त्यसले खाना पाइरहेछ भने होइन, म त्यसमा नि खुसी छु।
आहो एकदम हो।
त्यो मेरो तर्फबाट विश्वकर्मा भाइ तँलाई मेरो समाजसेवा भयो।
जय दाइ एउटा डाउट नि दाइ, आज तपाईँको चाहिँ भ्यालेन्टाइन डेको दिनमा यस्तो खालको तस्बिर आउन अलिकति आश्चर्य लाग्यो नि तपाईँलाई? अरू बेला पनि सार्वजनिक गर्न सक्थ्यो नि त, हिजो गर्न सक्थ्यो।
खुइलीले सही दिन छानेछ त, भ्यालेन्टाइन डेको आज प्रमुख दिन होइन, त्यही दिनमा केपी शर्मा ओलीजीसँग ओठमा ओठ जुदाएर किस गरेर फोटो हाल्न पाउनु त धेरै राम्रो कुरो हो।
अनि
भने मतलब यो फोटोबाट के थाहा हुन्छ भने खुइली, नवीना सिलवाल खुइली केपी शर्मा ओलीको ठुलो फ्यान रहेछ भने यहाँबाट थाहा हुन्छ, त्यो हुन पाइन्छ।
एकदम हो, पार्टीप्रति उहाँप्रति प्रेम रहेछ भन्ने कुरा हिसाबले बुझ्न सकियो क्या।
अब कोही रासोपा मन पर्ला, कोहीलाई काङ्ग्रेस मन पर्ला, कोहीलाई मधेसवादी दल मन पर्ला, कोहीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मन पर्ला होइन, आफ्नो इच्छाको कुरो हो नि त।
काङ्ग्रेस मन पर्ला होइन?
कोहीलाई माओवादी मन पर्ला, कोहीलाई नेपाल कम्युनिस्ट पार्टी भयो क्या अरे माओवादी त होइन, कोहीलाई उहाँ मन पर्ला, त्यो आफ्नो इच्छा हो क्या, त्यो गर्न पाइन्छ।
हजुर हो, नेकपा भयो हो,
मेरो भनाइ चाहिँ त्यो हो।
एकदम हो।
अब यो फोटोको बारेमा के हो, मलाई चाहिँ एआई नै भए पनि राम्रो लाग्यो,
दाइलाई चाहिँ मजा आयो नि त एक हिसाबबाट भन्ने हो भने
मजा आउँदैन, राम्रो जे राम्रो छ। तर हाम्रो देशमा यो एआई छ नि, एआईबाट राम्रो राम्रो चिज लिनु नि होइन, नेपालमा चाहिँ हरेक चिजको दुरुपयोग हुने क्या।
बनाउने हो नि। हो हो एकदम
सामाजिक सञ्जालले हामीलाई कति चिज सिकाउँछ नि, तर हामी चाहिँ होइन गलत चिज मात्रै सिकिरहेको हुन्छौँ कि।
हो हो हो
सामाजिक सञ्जाल हामीले गाली गर्नको लागि प्रयोग गरिरहेको हुन्छौँ, कसैलाई खुइल्याउनको लागि प्रयोग गरिरहेको हुन्छौँ, कसैलाई डोमिनेट गर्नको लागि प्रयोग गरिरहेको हुन्छौँ, अथवा कसैलाई चढाउनको लागि प्रयोग गरिरहेको हुन्छौँ क्या। सामाजिक सञ्जालबाट हामीले धेरै ज्ञान लिन सक्छौँ क्या।
हो हो। दाइले भने जस्तो अघि उहाँ
अहिले एआई आयो, अब एआईले गर्दाखेरि होइन हाम्रै देशमा हुने रहेछ क्या यस्तो। यो कारण के हो भने अर्धशिक्षित अनि गलत शिक्षा क्या।
एकदम हो,
हाम्रो देशको शिक्षा प्रणाली नै गलत छ क्या।
सही कुरा हो।
यो नसच्याएसम्म केही पनि काम छैन। अब यो नयाँ बालेन शाह प्रधानमन्त्री भएपछि के होला कि भन्ने आश छ होइन, किनभने अब हेर्न बाँकी एउटा बालेन शाह मात्रै छ। त्यही भएर म बालेन शाहलाई अबको प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु होइन।
हो नि हो,
यदि चुनाव भयो भने उसले त्यहाँबाट जितोस् र ऊ प्रधानमन्त्री बनोस्।
हजुर हजुर
अथवा मेरो मनको इच्छा त मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, राजा पनि आओस्, राजा ज्ञानेन्द्र शाह होस्, प्रधानमन्त्री बालेन शाह होस्। खासमा मेरो मनको इच्छा चाहिँ त्यो
सबै सहमति भएको राम्रो नि त दाइले भने जस्तो जम्मैजना आएर।
यहाँ के भन्थे नि, बालेनमा यति मान्छे आयो, रविकोमा यति मान्छे आयो, प्रचण्डकोमा यति मान्छे आयो, ओलीकोमा यति मान्छे आयो, राजाकोमा सबैभन्दा बढी मान्छे हिजो राजाकोमा थियो।
हो हो हो। हिजो राजाकोमा त्यत्तिकै मान्छे छ ल हेर्नुहोस्, हिजो थियो। हो हो
त्योभन्दा बढी मान्छे पहिला पोखराबाट आउनु भएको थियो नि राजा,
हजुर हो, पोहोर साल फेरि फागुनमै हो, 1 गते नै हो।
त्यो बेला 25-30 लाख मान्छे आएको थियो क्या।
अनि होइन मान्छेको क्रेज फेरि जता पनि छ भने सबैले चाहिरहेको रहेछ नि त एक हिसाबले भन्ने हो भने।
मर्ज गरौँ न, देशलाई माया गर्ने भने मर्ज गरौँ। राजा जाने मान्छे नि करोडौँ छन् भन्ने प्रश्न भयो नि त। राजालाई राजाको ठाउँमा राखौँ, प्रजातान्त्रिक राजा होइन, केही अब हक अधिकार दिएर।
हो बास
अनि बालेन शाह जस्तो मान्छेलाई प्रधानमन्त्री एकचोटि हेरौँ।
काम गर्न सक्ने मान्छेलाई हो, राष्ट्रभक्ति मान्छे।
अनि बालेन शाहले गरेन भने अर्को अप्सन जुन अस्ति जेनजी आन्दोलनमा उठाइएको थियो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
हजुर हो, भोटिङ गरेर जो आउन पायो, अर्को आउन नि पाइयो पाइयो हो
त्यसमा तिमी पनि आउनु पायो, तिमी पनि आउनु पायो, तिमी पनि आउनु पायो, म पनि आउनु पाएँ क्या।
हो नि,
अहिले त यो पार्टीगत यो संसदीय प्रणालीमा त होइन दलगतै जानु पऱ्यो, दलगतमा नि गएर भएर दलको नेता बन्न सक्नु पऱ्यो।
दलगत मात्रै भयो क्या। अनि
त्यो गरुन्जेलमा खुसिने बेला भइसकेको हुन्छ।
पर्यो हो,
ऊ गगन थापा युवा नेता भन्दा भन्दै वृद्ध नेता भइसक्यो, बल्ल बल्ल अहिले विद्रोह गरेर
भइसक्यो हुन्छ हो। अब संसदीय दलको नेता बन्ने पक्का भइसकेको छ
ऊ आयो। म गगन थापालाई पनि जिता भन्छु कि, त्यही भएर सर्लाहीको जनतालाई
एकदम हो। जय दाइ तपाईँले भने जस्तो पक्कै पनि जस्तो भनौँ न, खुइलीले त्यो हिसाबले कमेन्ट गरेपछि अब उसलाई त एमाले हो भन्ने लाग्ला, तर एमालेमा यस्तो गलत मान्छे पनि रहेछ भन्ने हिसाबले उल्टो तपाईँले भने जस्तो असर चाहिँ गर्ने भयो है।
गर्छ गर्छ
यो सकेसम्म यो कुराहरू रोक्दा राम्रो हो नि त होइन?
रोक्दा राम्रो। मैले धेरै इन्टरभ्यूहरूमा महेश बस्नेत दाईको बारेमा पनि कुरा गरेको थिएँ।
अँ
मान्छेबाट त्यस्तो हुनुपर्छ कि
यसपालि के छ हजुरको सपोर्ट छ नि?
भक्तपुर 2मा उहाँले जित्नुपर्छ भन्ने मान्छे हो कि म।
हो।
भक्तपुर 2का वासीले महेश बस्नेतलाई नै भोट हाल्नुपर्छ योपालि। तर मैले उहाँको गल्ती पनि औलाइदिएको थिएँ होइन, उहाँले धेरै इन्टरभ्यूमा भन्नुभएको रहेछ क्या, धेरै साथीभाइहरूले मलाई होइन अलिकति हाँसेर कुरा गर्नुहोस्, अलिक अरूको कुरा धेरै नगर्नुहोस्, त्यो मैले भने हो नि त।
हजुर हो।
उहाँले धेरै इन्टरभ्यूमा भन्नुभएको रहेछ क्या, अहिले धेरै कन्ट्रोल हुनुभएको छ क्या महेश दाई।
हजुर हजुर।
महेश दाईले योपालि जित्नलाई जित्ने मेरो विचारमा पक्का पक्की नै छ।
लगभग पक्क
राम्रो मान्छे जित्नुपर्छ क्या, जस्तै झापा 5बाट बालेन शाह नै जितोस्।
हजुर हो,
मैले फेरि यो यसको अर्थ केपी ओली झुर भन्न खोजेको होइन।
एकदम
केपी ओलीलाई हामीले धेरै हेरिसक्यौँ, धेरै पटक हेरिसक्यौँ।
हेरिसक्यो हो नि।
4 चोटि त प्रधानमन्त्री बनिसक्नुभयो, 6 चोटि जित्नुभयो, अनि 4 चोटि प्रधानमन्त्री बनिसक्नुभयो।
7 चोटि उठिसक्नुभयो त्यहाँबाट मात्रै जित्नुभयो, एकचोटि मात्रै हार्नुभयो। एकदम
उहाँले प्रधानमन्त्री बनेर के गर्नुभयो? अहिलेको जमानामा होइन, अहिलेको युगमा आएर सामाजिक सञ्जाल बन्द गराइदिनु भयो।
एकदम हो।
उहाँलाई हेरिसक्यौँ हामीले। उहाँले रेल, पानी जहाज, घर घरमा ग्यासको पाइप, त्यो सबै यो बकमबसी कुरा भन्ने प्रमाणित भइसक्यो।
अनि
अब एकचोटि बालेन शाहलाई हेर्नुपर्छ।
हजुर हो, एकदम
मैले भने नि राजा पनि आओस् के, राजा होस्, बालेन शाह प्रधानमन्त्री होस्, महेश बस्नेत गृहमन्त्री होस् के, त्यो पो मजा त।
एकदमै हो।
मैले महेश बस्नेतलाई किन गृहमन्त्री भन्ने थाहा छ?
किन्दै
गृहमन्त्री भनेको अलिकति निडर नै हुनुपर्छ क्या, स्पष्ट वक्ता हुनुपर्छ।
हुनुपर्छ हो, आँटिलो हुनु पर्यो, आँटिलो हुनु पर्यो।
महेश बस्नेत भन्ने मान्छे होइन, यहाँ यो बोल्दाखेरि ताली आउँछ, यो बोल्दाखेरि गाली आउँछ भन्ने मान्छे होइन। म जस्तै हो पनि ल, म पनि यो ताली र गालीमा जान्न के।
मनमा भएको कुरा छर्लङ्ग डाङडुङ बोलिहाल्ने हो।
जस्तै यहाँ अहिले मैले नबिना सिलवाल खुइलीलाई गाली गरिदिएँ भने मलाई यति तारिफ आउँछ, मलाई थाहा छ क्या।
एकदम हो,
तर म यहाँ के भन्छु नि, खुइलीको यो व्यक्तिगत स्वतन्त्रता हो।
सही कुरा हो।
उसले एमालेलाई मन पराउँछ, केपी शर्मा ओलीलाई किस खाएको, lip to lip tongue kiss गरेको उसले कल्पना गर्छ भने उसको अधिकारको कुरो हो। केपी ओली भनेको सार्वजनिक मान्छे हो,
नाफा घाटा पनि उसैले नै हो नि अब, होइन, उसैले सम्झिनु पर्यो।
त्यो उसको इच्छा हो। त्यो कतिले अब जस्तै रवि लामिछाने बालेन शाहको छातीमा नाम लेख्ने मान्छे देखाएको छु मैले, छैन, फोटो बनाउने मान्छे देखाएको छु।
एकदम हो,
राजाको होइन छातीभरि ढाडभरि होइन राजाको फोटो बनाएर हिँड्ने मान्छे देखाएको छु मैले।
हो नि हो।
मेरै नाम जयकिसन बस्नेत भनेर होइन छातीमा खोप्ने मेरो मोबाइल टिभीमा भिडियो छ अलि 3-4 वर्ष अगाडिको, त्यहाँ गएर हेर्नु होला।
ए हजुर, त्यस्तो फ्यान फलोइङ पनि छ भन्न खोजे।
एकजना केटीले जयकिसन बस्नेत भनेर आएर मलाई भेटेर होइन मोबाइल टिभीमा बकाइदा आधा घन्टाको इन्टरभ्यू दिएर गएको छ, जुन इन्टरभ्यू मिलियनभन्दा बढीले हेरेको छ।
हजुर हजुर
मोबाइल टिभीको 3-4 वर्ष अगाडिको त्यो भिडियो हेर्नु होला।
हजुर हजुर हो, एकदम हो,
त्यस्तो हुन्छ नि। अब मेरो नाम त जयकिसन बस्नेत यो नाथे, मेरो नाम जयकिसन बस्नेत भनेर लेख्ने त्यो त उहाँले आएर इन्टरभ्यू दिनुभयो, सयौँ भेटाएको छु मेरो नाम कुद्ने मान्छे के भने।
एकदम हो,
अब केपी ओली, बालेन शाह, रवि लामिछाने उहाँहरू त मभन्दा धेरै ठुलो मान्छे हो नि त।
उहाँहरूको हुनु स्वाभाविक कुरा पनि हो।
उहाँहरूको फ्यान फलोवर हुनु यो कुनै म नराम्रो नि मान्दिनँ, अनौठो पनि मान्दिनँ, यो हुन्छ।
पक्कै पनि दाइले, जय दाइले भने जस्तै अब खुइलीले अब यो चाहिँ इन्टरभ्यू हेरिसके पछाडि तपाईँले दिएको
तर एउटा चिज चाहिँ म खुइलीलाई भन्छु होइन, खुइली तिम्रो नाम पनि खुइली होइन, तिमी यो काण्डबाट धेरै खुइलिसक्यौ फेरि। म एउटा साथीको हिसाबले त्यति चाहिँ भनिदिन्छु।
दाइ भएको नाताले एउटा होइन, दाइ भएको नाताले
दाइ चाहिँ म किन भन्नु नि, तिमी हावा खाऊ नर न।
दाइ के हो भनेपछि आज भ्यालेन्टाइन डे तपाईँको इसारा त अर्कैतिर छ त फेरि।
भ्यालेन्टाइन डेको दिनमा त्यति राम्री खुइलीको दाइ नबनाइदेऊ न, दाइ नभन्नु ल भन्ने गीत सुने होइन।
ल ल, जय दाइको साथीको तर्फबाट भनौँ न।
अनि म तर एउटा नबिना जिस्केर भने नबिना खुइली चाहिँ होइन किन खुइलिन्छ भन्ने मैले भनिरहेको छु भने होइन, यो अस्तिको जेनजी आन्दोलनपछि एमाले धेरै ऊ भइरहेछ, प्रकाश सपुत सिद्धेन सिद्धे नि, बसन्त भन्ने फिल्म कर्लम कुर्लुमै डुब्यो।
एकदम हो, हजुर हो नि, हो हो,
एनजिओ आइएनजिओ डलरहरूले टिकट करोडौँको काट्दा पनि त्यो फिल्मलाई फ्लपै मानिन्छ क्या होइन।
सही कुरा हो। तपाईँले भने जस्तो कसैसँग दुश्मनी हो,
तर प्रकाश सपुत त बाटो थियो, प्रकाश सपुत बाटो थियो, ए केपी ओली र एमालेलाई सपोर्ट लिँदा यस्तो हुँदो रहेछ भनेर ठ्याक्क रासोपामा गइदिनु भयो।
जम हानिहाल्नु भयो।
अहिले रासोपाको माहौल छ, घन्टीमय छ, यहाँ जानुपर्छ भनेर प्रकाश सपुतलाई कतिले गाली गर्छन् नि, म त ठिक गरिस् भाइ भनिदिन्छु कि
एकदम हो, एकदम हो, कम्तीमा आफ्नो लागि त राम्रो गर्यो नि त उहाँले, होइन?
राम्रो ठाउँमा गयो।
पक्कै पनि दाइ एकदमै महत्त्वपूर्ण संवाद दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्ते। काटिदियो अब अर्को।
ल।